नेपाली भन्दा नि गोर्खाली भन्नु चाहिँ चिनिहाल्छ एकैचोटि।
है। नमस्कार नानी। अनि यति सानो मान्छे पनि काम गर्नुहुन्छ? तपाईँको
यहाँ देखाउँछु तपाईँलाई। यो पुष्पा टूको सबै सुटिङ ब्याङ्ककमा भएको, उनीहरूले जापान भन्दै देखाउनु भएको थियो।
ए ए ल, सानो मान्छे पनि कामै गर्नुहुन्छ?
म पनि कामै गर्छु।
कति वर्ष पुग्नुभयो?
19 वर्ष हो, हेर्दा मात्रै सानो।
ए, ठुलो मान्छे पनि काम गर्नुहुँदो रहेछ है।
ठुलो मान्छे।
अनि किन तपाईँ चाहिँ नपढ्नु भएको त नानी?
म त भ्याएँ नि, बर्मामै पढेर आएँ, भ्याएँ भ्याएँ 10
होइन, भन्नुको त पढी भ्याइसक्नुभयो? ए, 10 पढ्नुभएको?
भ्यायो। कलेज त पढिनँ नि, 10 मात्रै पढेर।
ए, 10 मात्रै पढ्नु। अनि त्यस पछाडि 11 12 चाहिँ पढ्नु मन लागेन?
मन लाग्यो के अरे, बर्माको हालत त्यस्तो भयो, पढ्नै पाइनँ।
ए, पढ्नै पाउनु भएन। नेपाल त कुट्ने जात हो त हामी त।
अब कुट्ने नि होइन, त्यहाँ पनि कुटिन्छ नि।
हो।
यहाँ देखाउँछु तपाईँलाई। यो पुष्पा टूको सबै सुटिङ ब्याङ्ककमा भएको, उनीहरूले जापान भन्दै देखाउनु भएको थियो।
ए ए, यहाँ हुनुहुन्छ।
यस अल्लु अर्जुन भन्ने यहाँ
अनि तपाईँ कसरी पुष्पा टूमा खेल्न पाउनुभयो त अनि?
म पहिल्यैदेखि मोडलिङमा थिएँ हजुर। यहाँ छु, मेरो यहाँ कम कार्ड थियो मुभी कार्डको। त्यो
थाइल्यान्डमा यति धेरै नेपाली भाषी हुनुहुन्छ मैले त कहिल्यै सोचेको थिइनँ, तर यो थाइल्यान्ड यात्रामा आज म देखाउँदैछु जुन पुष्पा 2 पनि एकजनाले खेल्नु भएको रहेछ र यो बजारभित्र के के छ सबै यो भिडियोमा देखाउनेछु। योभन्दा अगाडि पनि 3-4 वटा भिडियो हालिसकेको छु, त्यो पनि हेर्नुहोला अनि यो भिडियो पनि हेर्नुहोला है त।
नानीहरू नेपाली हो कि होइन भन्नु त? हो नि। ल, नाम चाहिँ, नाम मात्रै भनिदिनु, के हो नाम चाहिँ?
सञ्जना।
हजुर,
सञ्जना। लक्ष्मी।
लक्ष्मी। पसल यो यहाँ जब गर्नुहुन्छ? ल, यो कति तला छ यो?
2।
2 तला। बोलाउनु भयो, भाग्य नेउपाने।
भाग्य नेउपाने
भिडियो हेर्नुहुन्थ्यो?
हजुर, तपाईँको भिडियो धेरै हेर्छु म।
ए ल, ठिक छ।
भाग्य नेउपाने भन्दा सब चिन्दा आना चिलाएर साथी त।
ल, एकदम एकदम ल, नमस्कार, एकदम खुसी लाग्यो।
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम चाहिँ?
म ओम भण्डारी हजुर।
ओम भण्डारी।
तपाईँको भिडियो पहिल्यैदेखि तपाईँले हेल्प गरेकोहरू अरूलाई सबै थोक गरेको हामीले हेर्छौँ।
हेर्नुहुन्छ?
तपाईँ धेरै राम्रो काम गर्नुहुन्छ, धेरै नै खुसी लाग्छ तपाईँको भिडियो हेरेर मलाई।
ल, नेपाल जानुभएको छ कि छैन?
नेपाल दादीहरू चाहिँ गएको छ, म चाहिँ यहीँ जन्मेको हजुर।
ए, तपाईँको जन्म नै थाइल्यान्डमा?
ए थाइल्यान्डमै भएको हजुर, तर थाइल्यान्डमा भन्दा नि हामी बर्माबाट हो, बर्मामा जन्मेर यहाँ आएर पढाइ गरेको हजुर।
ए हजुर। ए, यहाँ जस्तै थाइल्यान्डको गाउँ गाउँतिर पनि नेपालीहरू बस्नुहुन्छ अरे हो?
हजुर हजुर, यहाँ सबै धेरै जस्तो नेपालीहरू नै छ। अब हामीले चाहिँ धेरै जस्तो नेपाली भन्दा पनि गोर्खाली भनेर चिन्छौँ।
ए, गोर्खालीहरू हुनुहुन्छ, बर्माको गोर्खालीहरू होइन?
बर्माको गोर्खाली। हजुर हजुर।
अनि नेपाल जाने मन छ कि छैन?
नेपाल त जाने मन छ, सब गइराखिन्छ। हाम्रो त्यो सुमन सुतार कार्की भन्ने पनि हाम्रो बहिनी पर्छ नि, अहिले डान्स युनिभर्समा गरिराख्नुपर्छ।
ए ओ ए, अनि तपाईँहरू यहाँ चाहिँ नाच्ने गाउने हुनुहुन्छ कि हुनुहुन्न यतातिर?
पहिला सुमन पनि हुनुहुन्छ। हजुर छ नि नानी। अब यो 24 तारिक तिजको उतो छ, पर्व छ, त्यो पनि हुन्छ यहाँ। हजुर, सबै मनाइन्छ यहाँ, सबै दिवाली सबै मनाइन्छ।
ए, तिजहरू सबै मनाइन्छ हो?
थाईमा पनि, थाईको पनि दुईटा टाइपको थाई छ।
हजुर।
कसैले चाहिँ हाम्रो नेपाली हिन्दी कल्चर नै मान्छ, अनि जब अब यहाँ के हात्ती मान्छ, अरू चाहिँ गणेश मान्छ, त्यो धेरै भन।
गणेश मान्ने है।
हजुर, एकदम खुसी लाग्यो हजुर तपाईँलाई देखेर, किनकि मैले तपाईँलाई जहाजमा चढाएको भिडियोहरू देख्थेँ अस्ति भर्खर, अनि त्यही भएर अहिले लेटेस्ट भिडियो हजुर।
ल, एकदम खुसी लाग्यो। ल, लेटेस्ट भिडियो थियो।
Thank you so much.
ल, एकदम खुसी।
यो चाहिँ मेरो पसल हो। कोही नेपालीहरू आउनुभएछ नेपालबाट भने चाहिँ जागिर हो हजुर।
यो तपाईँ जागिर हो कि आफ्नै पसल? ए
तर नेपालबाट कोही आउनुभएछ भने यहाँ आएर इन्फर्मेसन लिन हुन्छ, मार्केट कस्तो छ के छ भन्दै, किनकि धेरै जस्तो स्क्याम पनि हुनसक्छ। हुँदाखेरि कोही नेपालीहरू आउनुभएछ भने ओम भण्डारीको दोकान छ, 183 सप नम्बर हो। मेरो अरू युट्युब च्यानल पनि छ, अरू ब्लगरहरू आएर हालेको छ, साउथ इन्डियाको एक्टरहरू पनि हुँदा।
यहाँनिर हो?
हजुर हजुर, साउथको फलो छ हजुर।
तपाईँले त त्यहाँ सट्ट होइन? ल
हुँदाखेरि नेपालको कोही आउनुभएछ भने यहाँ आएर इन्फर्मेसन लिँदा हुन्छ, सबै नेपाली बोल्छ, तपाईँलाई सजिलो पनि हुन्छ सपिङ गर्न।
है, यो जस्तै यो स्क्वायर के अरे, Indira square, यो इन्द्राको अर्थ के हो?
र हजुर, Indira market, Indira square नै भन्छ। इन्द्राको अर्थ मतलब यहीँको अब पहिला रामा भन्ने छ नि, अब रामा 1, रामा 2, रामा 3, त्यो पनि पहिला पुर्खा हिन्दी कल्चर जस्तै नाम नै हो हजुर।
जस्तै रामा भनेको त राम भगवान होइन र?
राम भगवान हजुर हजुर, त्यस्तै हो। यो स्वर्णभूमि एयरपोर्ट भनेको पनि त्यस्तै पहिलाको कहानी छ हजुर।
राम हो। ए, जस्तै अलमोस्ट यहाँ चाहिँ जस्तै यहाँको नाम सुन्दा नेपालमा सुनेको जस्तो लाग्ने क्या होइन?
हजुर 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 हजुर। तपाईँलाई तर यहाँ भयो भने नेपालमै भयो जस्तो फिल पनि हुन्छ, किनकि यहाँ नेपाली बोल्ने सब छ, हर दोकानमा नेपाली बोल्ने मानिस मिल्छ तपाईँलाई यहाँनिर।
जस्तै यहाँ नेपाली बोल्ने नै चाहिँ किन बस्नुभयो त? जस्तै अरू कन्ट्रीको कामदार नराखेर किन नेपाली बोल्ने नि राख्नु?
किनकि नेपाल अब हामी बर्माको गोर्खाली नेपाली चाहिँ मल्टी ल्याङ्ग्वेज बोल्छ।
हजुर हजुर।
हुँदाखेरि जताको कन्ट्रीको मान्छे आयो भने पनि अब जस्तै तामिल आयो भने तामिल भाषा, तेलुगु आयो भने तेलुगु भाषा, अब हामीलाई त्यस्तो आउँछ। अब तेलुगु आयो भने तेलुगु भाषा बोल्यो भने तेलुगु खुसी हुन्छ।
ए
तर अब थाईको चाहिँ के हुँदाखेरि थाईको पनि पढाइहरू पहिला त्यस्तरी अङ्ग्रेजीहरू सिक्न चाहन्थेनन्, अहिले चाहिँ अङ्ग्रेजी सिक्दाखेरि अलिकति काम छ उनीहरूलाई। तर यहाँ चाहिँ
जस्तै तपाईँलाई नर्मल्ली तपाईँलाई कतिवटा भाषा आउँछ?
नर्मली मलाई 5-6 वटा आउँछ हजुर, तामिल, तेलुगु, कर्नाटकहरू, अनि यहाँको पन्जाबी, गुजराती, बर्मेली, हिन्दी, नेपाली सब धेरै नै आउँछ। भन्नु त थुप्रै भाषा आउँछ हजुर।
कसरी जान्नुभयो त्यत्रो?
पहिला अब यस्तै सुटिङमा पनि अलिअलि काम गरेको थिएँ, हुँदाखेरि पहिला टुरमा काम गर्दाखेरि सिकेको हजुर।
ए भनेको त के तपाईँलाई
साउथमा साइड रोल पनि गरेर आएको हजुर म।
ए साउथको साइड रोले हो?
हजुर। अनि प्रेम गीत टूको सन्तोष सेन सर आएर यहाँ सुटिङ पनि गर्नुभएको थियो, त्यसमा पनि हामीले फाइट सिन गरेको थियो। हजुर, प्रेम गीत 2 हजुर भाइ, प्रदीप खड्का भन्ने हुन्थ्यो।
ए प्रेम गीतको माग। ए
हुँदाखेरि हामी त्यतिखेर पनि साइड रोलमा काम गरेको थिएँ मैले।
ए
पुष्पा 2मा पनि काम गरेको थिएँ हजुर मैले। यहाँ देखाउँछु तपाईँलाई यो पुष्पा 2को सबै सुटिङ ब्याङ्ककमा भएको, उनीहरूले जापान भन्दै देखाउनु भएको थियो।
ए ए ए यहाँ हुनुहुन्छ।
यस अल्लु अर्जुन भन्ने यहाँ
अनि तपाईँ कसरी पुष्पा टूमा खेल्न पाउनुभयो त अनि?
म पहिल्यैदेखि मोडलिङमा थिएँ हजुर। यहाँ छु, मेरो यहाँ कम कार्ड थियो मुभी कार्डको। त्यो मुभीमा सबै जो स्टन्ट गर्ने आर्टिस्टहरू थाइल्यान्डको आर्टिस्ट हो हजुर।
अँ
यस सब थाइल्यान्डको सुट हो यहाँ।
ए ए यहाँ त यो त रियल पो रहेछ यहाँ चाहिँ।
रियल हो, या रियल हो, यस जापानमा होइन हजुर, यहाँ सुट भएको।
ए पुष्पा टूको होइन? यो कसले खिचेको भिडियो?
हजुर हजुर, यो हाम्रो टिम मेम्बरले खिचेको हो, हाम्रो जो सुटिङको टिम मेम्बरले हजुर।
ए जस्तै पुष्पा टूमा तपाईँ कति दिन गएर खेल्नुभयो?
3 दिन हामीको क्यारेक्टर थियो, हाम्रो चाहिँ साइड रोल थियो हजुर।
के गर्नुभयो तपाईँले चाहिँ?
हामीले पछि मार खाने रोल।
कुटै खाने
हजुर हजुर, त्यसमा चाहिँ यस्तै साइड रोलमा उनीहरूले यहाँको पैसा 2500 बार त्यसरी दिन्थ्यो हजुर।
दिनको
अनि 3 दिनको लागि गऱ्यो, फेरि उनीहरूको अर्को अर्को लोकेसनमा सुट हुँदाखेरि त्यस्तो। तर धेरै जस्तो साउथ मुभी चाहिँ ब्याङ्ककमै सुटिङ हुन्छ हजुर।
ब्याङ्ककमै।
हजुर, यहाँ अलिक
तपाईँले अनि यहाँ त नि धेरैजना भेट्नु भएको रहेछ त है?
हजुर हजुर, यहाँ मैले भेटेको छु दर्शन कर्नाटकको एक्टर नागा सूर्या। यो काञ्चना मुभी हेर्नुभएको छ होला सबले, त्यो लक्ष्मी बम भन्ने अक्षय कुमारको डाइरेक्टर, जो पुष्पाको साइड भिलन श्रावण, यी सबै आउनुभएको छ। यो चाहिँ युट्युबर नै हो, 195 कन्ट्री घुमिसकेको छ। मेरो भिडियो लिएर जानुभएको थियो उहाँले।
अनि जस्तै तपाईँको पसलमै आउनुभएको उहाँहरू चाहिँ?
सबै मेरो पसलमा हामीहरूसँग कन्ट्याक्ट हुन्छ। हुँदाखेरि थाई जो यहाँको जो लिडर छ नि, त्यो स्ट्यान्डम्यान, उसले कन्ट्याक्ट गरिदिन्छ। यहाँ हिन्दी बोल्ने मान्छे छ भने यहाँ जानु भनिन्छ।
अनि तपाईँ चाहिँ गोर्खाली नै भएर कुटै खाने मान्छेमा पो पर्नुभयो त, कुट्ने जात हो त हामी त।
अब कुट्ने नि होइन, त्यहाँ पनि कुटिन्छ नि, तर कसरी उनीहरूको अब क्यारेक्टर अनुसार हुन्छ के अरे।
हो
अनि साइड रोल हुँदाखेरि चाहिँ यो काम गरेकै ठिकै छ, किनकि युट्युबबाट पनि कस्टमर आउँछ खोज्दै, ओम भण्डारीको दोकान कहाँ छ भन्दै हुँदाखेरि त्यस्तो नि।
हजुर।
अब
अनि जस्तै तपाईँसँग त्यहाँ अरू नेपालीहरू पनि हुनुहुन्थ्यो पुष्पा टूमा
नेपाली 2 जना जति हुनुहुन्थ्यो हजुर।
है?
अनि तर यहाँ चाहिँ अब उनीहरूले अडिसन लिन्छ, जस्तो क्यारेक्टर मन परायो भने लिइहाल्छ त्यस्तो खाले
ए त्योको लागि अडिसनै चाहियो?
हजुर। यहाँ उनको मान्छे आउँछ उनीहरूको, और यहाँ अडिसन माग्छ इन्डिया क्यारेक्टरको, हुँदाखेरि थाईसँग हेल्प चाहियो उनीहरूलाई।
अँ अँ
अनि हामीले गएर उनीहरूलाई ट्रान्सलेट पनि गरिदिन्छौँ, किन थाईको अलिकति ल्याङ्ग्वेज अलिक प्रब्लम छ नि त, हुँदाखेरि इङ्ग्लिस बोल्न उसलाई अलिक अप्ठ्यारो हुन्छ, हुँदाखेरि ट्रान्सलेट गर्न पनि इजी हुन्छ उहाँ।
अँ अँ अनि तपाईँले 4 दिन खेल्दा कति पैसा पाउनुभयो अरे? पाउनु
4 दिन खेल्दाखेरि पर डे $100 दिएको थियो, $100।
भनेको
$100मा उसले 20% लियो, जो एजेन्टले, मेरो एजेन्टले हजुर।
एजेन्ट, ए तपाईँको एजेन्टले होइन?
हजुर,
भनेपछि पैसा नि ठिकै राम्रै दिँदो रहेछ है?
राम्रै दिन्छ, राम्रै दिन्छ हजुर। किनकि अब इन्डियाबाट खेल्नु भने चाहिँ 1800 रुपियाँ उहाँको करेन्सीको हिसाबले दिन्छ, यहाँ गऱ्यो भने चाहिँ अलिक बजेटको हिसाबले दिन्छ, यहाँ चाहिँ राम्रो मिल्छ हजुर।
अँ है। नेपाली फिल्म चाहिँ खेल्न मन छ कि छैन?
धेरै नै छ, तर मेरो चाहिँ नेपाली एउटा म धेरै खुसी मनबाट म चाहिँ ह्युज फ्यान हो।
अँ
तपाईँले केदार घिमिरे भन्ने हुन्छ नि, माग्ने बुढा, माग्ने बुढा चाहिँ मेरो आइडल हो।
माग्ने बुढा। तपाईँलाई क्यारिकेचरहरू त आउँदैन नि उहाँको यस्तो बोल्न ओर्न?
त्यसका बाजे त्यसो भन्नु त आउँछ के अरे, तर मेरो बासै चाहिँ बचपनदेखि नै हामीले हेर्छौँ यहीँदेखि, पहिले बर्मादेखि पनि हुँदाखेरि यहाँ धेरै जसोले नेपाली मुभी हेर्नुहुन्छ, वेब सिरिजहरू पनि।
ए अँ मेरो भिडियो चाहिँ तपाईँले कहिलेदेखि हेर्नुहुन्थ्यो?
तपाईँको भिडियो म झुट बोल्दिनँ, म भयो 8 साल जति त भयो होला। म तपाईँको भिडियो पहिले जब तपाईँ त्यतिखेर तपाईँको अलिअलि हेर्थेँ, जब तपाईँ बाहिर हुनुभयो थियो 4-5 साल पछि तपाईँको भिडियो धेरै हेल्पहरूकोमा तपाईँ जहाँ पनि पुग्नुहुन्थ्यो, सबैलाई मद्दत चाहिँदाखेरि तपाईँ जहाँ पनि पुग्नुहुन्थ्यो होइन, पुरा खुसी।
ए ए हजुर।
अनि तपाईँको बात गरेको त्यो हुन्छ नि एउटा बोल्ने एकदमै हेरिराख्नु जस्तो हुन्थ्यो।
बोल्ने शैली लौ।
त्यही भएर मैले परैबाट चिनेँ क्या तपाईँलाई, परैबाट चिनेँ। त्यही भएर बहिनीहरूले त नोटिस गर्दैन, बल्ल आएको नयाँहरू हो। म त यहाँ अब 12-13 साल भयो भन्दाखेरि नेपालको अब हेरिराखिन्छ नि हुँदाखेरि।
हजुर। भारत। जस्तै मलाई यो थाइल्यान्डको बारेमा थोरै बुझ्न मन लाग्यो। तपाईँ त यहीँ जन्मिनु भएको, यहीँको तपाईँहरू सिटिजन हो?
हजुर होइन, हाम्रो पासपोर्टले छ हजुर, पासपोर्टले 2 साल 2 सालको पासपोर्टले छ।
पासपोर्टले?
अगर यहीँ जन्मिएको मान्छे यहीँ जन्मियो भने चाहिँ यहीँको सिटिजन पाइहालिन्छ, त्यस्तो छ।
हजुर।
अगर उहाँबाट आउनु।
अनि जस्तै तपाईँहरूलाई यहाँ जागिर गर्दा जस्तै भन्न मिल्छ, अब छोरी मान्छेलाई भए नसोध्नु भन्थे, छोरा मान्छेलाई त सोद्धा पनि केही हुन्न।
हजुर,
जस्तै पारिश्रमिक तलबहरू चाहिँ कस्तो हुन्छ? जस्तै मन्थली हुन्छ कि
स्यालेरी मन्थली हुन्छ स्यालेरी चाहिँ, अब डिपेन्ड अन the अब कमिसन अनुसार पनि हुन्छ हजुर। अब 15,000 बादबाट नै सुरु हुन्छ हजुर।
तलब चाहिँ?
हजुर, 15,000 20,000 त्यस्तो छ। अब जस्तो डिपेन्ड अन तपाईँले जति बेच्न सक्नुहुन्छ त्यति कमिसनको उपर छ हजुर।
ए भनेपछि तपाईँहरूलाई राम्रै छ यहाँ
राम्रो छ हजुर, एकदम राम्रो छ। कम्पेयर टु म नेपाल र कम्पेयर गर्नु भने स्यालेरी पुरै राम्रो छ हजुर यहाँ।
है।
हजुर,
जस्तै नेपालको मान्छे आएर यहाँ काम गर्न पाउँदैन, गाह्रो छ है।
गाह्रो त छैन हजुर। अगर तपाईँले यहाँ नदेख्नु भएको होला, छ नेपालको मान्छे आएर गरेको छ, तर यो मार्केटमा कम छ हजुर। यहाँबाट चाहिँ धेरै बर्माको गोर्खालीहरू धेरै छ हजुर।
है। यो गोर्खाली भन्ने शब्द सुन्दै अलिक पावरफुल जस्तो लाग्छ क्या होइन?
हजुर, किनकि पावरफुल लाग्छ हाम्रो, किनकि हाम्रो गोर्खाली भनेर बर्मामा युद्ध लड्दा पनि हाम्रो गोर्खालीले गर्दा नै जितेको थियो। अनि बहादुर भन्ने एउटा फुटबल प्लेयर पनि हुनुहुन्थ्यो, एकदम नाम भएको हुँदाखेरि गोर्खाली भन्ने पहिचानले नै हामीले धेरै जस्तो उयो गर्छौँ।
जस्तै बर्मातिर चाहिँ तपाईँहरूलाई, तपाईँ त नेपाल पुग्नु पनि भएको छैन, तर नेपाली यस्तो मजाले बोल्नुहुन्छ।
हजुर, म पुगेको छैन। हजुर, सबै बर्मामा, बर्मा एउटा अलग भाषा छ त्यहाँनिर, तर त्यहाँनिर धेरै जसो रहनेहरू नेपाली नै हुनुहुन्छ।
हजुर
नेपाली भन्दा हामी गोर्खालीदेखि नै पहिचान धेरै छ उहाँ चाहिँ।
है
हजुर, नेपाली भन्दा नि गोर्खाली भन्नु चाहिँ चिनिहाल्छ एकैचोटि।
है।
हजुर, सबै आउँछ, सबै आउँछ, सबै आउँछ।
तपाईँलाई लेख्न, नेपाली लेख्न आउँछ कि आउँदैन?
त्यही भएर नेपालीले लेखेर हिन्दीले लेखेर पनि टाँसेको छ कि त्यहाँ।
ए यो
हाम्रो उहाँ पनि नेपाली सबै पढाउँछ नि हजुर।
म पुगेको छु दुईचोटि, तमु भन्ने ठाउँ पुगेको छु, बोर्डर।
तमु, हजुर हजुर, तमु त अब बोर्डर नै पऱ्यो नि। तमु चाहिँ बोर्डर नै पऱ्यो भन्दाखेरि हाम्रो माउली पनि तमुतिरै नै छ हजुर।
ए कस्तो राम्रो ठाउँ छ नि होइन?
ढकाल, हजुर, ढकाल भन्ने खानदानहरू थुप्रै छ हाम्रो उता माउली।
जस्तै यो जुन यत्रो ठुलो बिल्डिङ छ नि, यो बिल्डिङमा चाहिँ एराउन्ड कतिजना जति मान्छे नेपालीले काम गर्नुहुन्छ? जो
अलमोस्ट भन्नुहुन्छ भने 2000 त छन् हजुर।
2000।
हजुर छन्, अलमोस्ट 2000 चाहिँ छन् यहाँ।
अनि यो थाइल्यान्ड आइसकेपछि त अर्को भाषा त बोल्नै पर्दैन रहेछ।
यहाँ चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो मार्केटमा चाहिँ अब इन्डियन आयो या नेपाली आयो, जो आयो भने तिनीहरूको लागि चाहिँ पुरै नै इजी भयो हजुर। अब नेपाली आयो, नेपाली बोलिदिइहाल्दा ला भाइ नै रहेछ भन्दै सबैले किनिहाल्छ, मिलाइदेऊ भाइ मिलाइदेऊ भन्दै। इन्डिया आयो भने आ भाइ ले लो न, अभी त इन्डियाका है त हामीले डिस्काउन्ट गरेको इजी हुन्छ कि उनीहरूलाई ल्याङ्ग्वेज। अब स्पेन आयो भने अलिअलि स्पेन भाषा बोलिदियो, अब तामिल आयो भने अब तामिललाई इङ्गे पढेङ्गे वाङ्गेना नल्ला क्वालिटी खुसी हुन्छ कि एकदम त्यस्तो नि।
तपाईँ त अनि कसरी यत्रो भाषा चाहिँ जान्नुभयो त?
म चाहिँ यो सोख थियो कि हजुर, पुरै नै सोख थियो यो बोल्नलाई हजुर। त्यो ल्याङ्ग्वेजको चाहिँ पुरै सोख थियो। अनि हर मुभी हेर्दाखेरि, मुभी हेर्दा हेर्दै नै सिकेँ हजुर। अब तेलुगु अब डबिङमा आउँथ्यो पछि होइन, मुभी रिलिज भएको 6-7 महिना पछि बल्ल हिन्दीमा रिलिज हुन्थ्यो नि, हुँदाखेरि म चाहिँ तेलुगुमै ट्राई गर्थेँ हजुर। त्यही भएर
जस्तै पुष्पा झुकेगा नै त त्यो डाइलग आउँछ कि आउँदैन त तपाईँलाई?
म भन्दैछु नि त, पुष्पा आन्टे फ्लावर कुन्नारा नेन्ने फायर त्याग्यादिले। तर मलाई चाहिँ सबसे धेरै खुसी छ तपाईँलाई देखेर पुरै खुसी लाग्यो। मलाई नै एउटा ड्रिम थियो तपाईँलाई चाहिँ एकदम फेस टु फेस भेट्ने। त्यही भएर म परेदेखि छिरेँ तपाईँको कपालले नै चिनेँ, किनकि तपाईँको जातको भिडियो त मैले हेरेको थिएँ नि, यहाँ नेपाली बोल्नुहुन्छ भन्दै हाल्नुभएको थियो।
ल हजुर हजुर।
सबै तपाईँले हालेका भिडियो हालिरहेको थियो। तपाईँ एक टाइम त हराउनु भएको पनि थियो, हामी त भिडियो वेटिङमा पनि थियौँ, तपाईँलाई पनि थाहा छ कहाँ भागे नेपाली कहाँ हुनुहुन्छ खोइ।
हो, हाम्रो अहिले अडियन्स चाहिँ उता हुनुहुन्छ, उहाँहरू सुनेर बस्नुभएको छ। तपाईँहरू पनि आउनु पर्यो गफ गर्न सघाउन कि त्यही सुने
उनीहरू चाहिँ धेरै नेपाली त बोल्दैन, उहाँ बहिनी चाहिँ बोल्छन्।
बोल्नुहुन्छ?
हजुर हजुर,
जस्तै नेपाल जसरी हामी यहाँ थाइल्यान्ड आयौँ, जसरी बर्मा गयौँ, हामी जहाँ बसे पनि हाम्रो भाषा एउटै हो, यो भाषा बिर्सिनुहुन्न है भनेर म चाहिँ जस्तै भुटानदेखि धेरै ठाउँ पुगेको छु होइन।
एउटै हो नि हजुर। हो न, हो न, हो न, एकदम हो न, किनकि हजुर हजुर,
तपाईँ पनि जिन्दगीमा एकचोटि चाहिँ नेपाल आउनु होला।
आउँछु आउँछु, स्योर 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 म आउँछु। किनकि हाम्रो आमालाई त मैले वृन्दावन अब इस्कन फलोवर हो हुँदाखेरि सब मान्छे, तर आमा चाहिँ पशुपतिनाथहरू गइसक्नुभयो।
हजुर हजुर।
अब मेरो पनि ड्रिम छ एक दिन आउँछु, किनकि म चाहिँ धेरै भ्याउँदिनँ नि त दाजु, त्यही भएर अब सुटिङ जानुपर्छ अनि काम बिजी हुन्छ धेरै जस्तो। अब युट्युबर भनेपछि कस्टमर पनि धेरै आउँछन् होइन, युट्युब हेरेर ब्लग हेरेर, तर छुट्टी धेरै पाइँदैन।
तपाईँ आफै चाहिँ युट्युब चलाउनुहुन्छ कि हुन्न?
चलाउँछु, तर त्यो चाहिँ कस्टमरको लागि मात्रै हेल्प छ। मतलब 1000 सब्सक्राइब छ, तर त्यो चाहिँ सिर्फ अब यहाँबाट सामान किनेर लग्यो भने उहाँ गएर कसरी चलाउने के गर्ने भन्ने मद्दतको लागि मात्रै।
मद्दतको लागि
Om Bhandari toys and watch भन्ने सप छ हजुर।
हो। तपाईँसँग मिलेर पो व्यापार गर्नुपर्छ जस्तो छ त होइन? यो नानीहरूसँग म एकचोटि बोलेर आउँछु ल, भाग्नुभयो भने चाहिँ म त्यतै खेदाउँदै आउँछु है।
हजुर हजुर।
ल नमस्कार नानी।
नमस्ते।
अनि यति सानो मान्छे पनि काम गर्नुहुन्छ? तपाईँको नाम चाहिँ?
सीमा।
सीमा। नानीको?
मुस्कान।
मुस्कान। तपाईँको नाम मुस्कान अनुसार हाँसिराख्नु हुँदो रहेछ, अनि भाग्नु चाहिँ किन भएको त नि?
भाइको होइन।
यहीँसम्म मलाई बोलाउनु भएको हो? नेपाल जानुभएको छ कि छैन? जानुभएको छैन? ए जाने कि नजाने त?
ज्ञाने।
जाने हो। यता दिदीहरू पनि नेपाली, यता नमस्कार। ल अब नेपाल घुम्न आउनु होला, हुन्छ?
ल हुन्छ हुन्छ, ल फोटो ल आउनु त।
एउटा फोटो खिच्नु भने यहाँ त
ल एकदम उहाँले चाहिँ यहाँनिर नेपाली कहाँ छ त? यहाँ नेपाली अक्षर कुन हो त?
त्यो होइन, त्यो चाहिँ हिन्दीमा हाम्रो अनरले लेखेको, नेपाली लेख्छ हजुर, सबैले लेख्छ, सबैले लेख्छ
हो ल आउनु त एउटा नानी समाते।
मैले हिजो हजुरको ब्लग देखेको थिएँ नि,
के हेर्नुभएको थियो अरे?
ब्लग।
हजुरको ब्लग टिकटकमा।
टिकटक हेर्नुभएको थियो। ल त्यसो भए मेरो क्यामेरा समातिदिनु ल। सानो मान्छे आउनु आउनु।
खै बहिनी छोरा त यहाँ। Thank you so much हजुर, thank you so much हजुर, ल हजुर
ल एकदम रमाइलो लाग्यो तपाईँसँग भेटेर है। ल सानो मान्छे यहाँ आउनु त, यहाँ आउनु त। नेपाली बोल्नुहुन्छ नि? नमस्कार।
नमस्ते भर, नमस्ते
आमामा ए नमस्कार नगर्नु है, मेहन्दी जाला नि फेरि। भर्खर भर्खर मेहन्दी लाउनु भएको रहेछ। ल एकदम खुसी लाग्यो
हजुर। सबै तपाईँ माथि पनि सबै नेपाली नै बोल्छ हजुर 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 हजुर, thank you so much.
यहाँनिर होइन। ल राम्रोसँग बस्नु होला है।
र तपाईँको भिडियो रोज हेर्ने गर्छु र सबै नेपालीहरू आउनुभयो भने चाहिँ एकपल्ट आएर सोद्धा हुन्छ। म यो भन्दिनँ कि मेरोमा आएर सामान किन्नुहोस्, त्यो चाहन्न, कोही बात छैन, त्यो सामान नकिने केही हुन्न, तर आएर सोध्नुहोस् यो मार्केटमा के छ के छैन होइन, बाहिर खानेकुराहरू नेपालको जिनिस कहाँ पाउँछ होइन, हुँदाखेरि हेल्प हुन्छ। नेपालको कोही आउनुभएछ भने आएर सोद्धा हुन्छ, ओम भण्डारीको सप 183मा।
ल ल ल नेपाली फिल्म पनि खेल्नुपर्छ है।
Thank you so much.
हुन्छ
हजुर हजुर हजुर, स्योर स्योर खेल्छु म तपाईँलाई भन्छु, म युट्युबमा हालेर म तपाईँलाई सेयर नै गरिदिन्छु।
ल हुन्छ।
यहाँ सुन्नु न, अनि कपडा त नकिन्ने,
हजुर thank you.
के अरे के अरे?
सामान चाहिँ नकिन्ने।
ए सामान त मैले झोलै बोकेको छैन, पछि अब म नेपाल ब्याक हुने बेलामा गरम गुरुम किनेर जान्छु ल।
मेरो सपमा नि welcome छ।
ए के छ तपाईँकोमा चाहिँ?
कटन सर्ट छ, लेडी टप ड्रेस छ।
लेडिजको त मलाई केही चाहिँदैन नानी फेरि।
हजुरको लागि कटन छ नि।
ए छ, ल आउँछु। बाठी चाहिँ तपाईँ पनि बाठी हुनुहुँदो रहेछ नि फेरि। ल सानो मान्छे पनि कामै गर्नुहुन्छ?
म पनि कामै गर्छु।
कति वर्ष पुग्नुभयो?
19 वर्ष हो, हेर्दा मात्रै सानो।
ए ठुलो मान्छे पनि काम गर्नुहुँदो रहेछ है।
ठुलो मान्छे।
अनि किन तपाईँ चाहिँ नपढ्नु भएको त नानी?
म त भ्याएँ नि, बर्मामै पढेर आएँ,
होइन भन्नुको त पढी भ्याइसक्नुभयो?
भ्याएँ 10
ए 10 पढ्नुभएको?
भ्यायो। कलेज त पढिनँ नि, 10 मात्रै पढेर।
ए 10 मात्रै पढ्नु। अनि त्यस पछाडि 11 12 चाहिँ पढ्नु मन लागेन?
मन लाग्यो के अरे, बर्माको हालत त्यस्तो भयो, पढ्नै पाइनँ।
ए पढ्नै पाउनु भएन। नेपाल जाने कि नजाने पछि?
जाने एक दिन, एक दिन, वान डे।
के हो? नेपालको के थाहा छ?
काठमाडौँ मात्रै थाहा छ।
काठमाडौँ मात्रै थाहा छ? हामीलाई त चिन्नुहुन्न नि, के चिन्नुहुन्छ?
चिनी थिइनँ, हिजो बल्ल देखेको।
हिजो देख्नुभएको?
त्यो ठाउँमा देखेँ, अनि बाहिर पनि त्यहाँ देखेँ नि सेवामा है।
ए हो,
इन्डियाकोमा नेपाली बात बोल्ने त्यो बोटमा है, त्यहाँ पनि मैले देखेको थिएँ टिकटकमा।
इन्डियामा पनि देख्नुभएको थियो। ल ठिक छ। ल यो के पो, ल राम्रोसँग अब अलिक पछि पढ्नु पनि है। ल हुन्छ, बाई बाई।
ल ल ल, thank bye bye.
Thank you so much. हजुर हजुर, thank you so much.
ल एकदम खुसी लाग्यो है। ल ल बाई।
पुरा खुसी लाग्यो तपाईँलाई भेटेर।